सामाजिक सञ्जाल प्लेटफर्महरू चाहिँ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुने, रजिस्टर गर्ने भनेको दर्ता हुने, हामी यो चलाइरहेको छौँ भनेर त्यो दर्ता भइसके दर्ता सँगसँगै उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने, कुनै व्यक्ति होला, संस्था होला या अफिस चाहिँ तोक्नुपर्ने, ताकि हामीले चाहिँ त्यो कन्टेन्टहरू सोसल मिडिया प्लेटफर्महरूमा चाहिँ कन्टेन्टहरू चाहिँ पस्काएको हुन्छ, आएको हुन्छ, त्यसलाई चाहिँ कमसेकम मोडरेट गर्न सकियोस्, फिल्टरिङ गर्न सकियोस्, त्यसलाई करेक्सन गर्न सकियोस्। त्यसको लागि हामीले चाहिँ पोइन्ट अफ कन्ट्याक्टलाई भन्ने हो। जस्तो अहिले टिकटक या अरू चाहिँ हामीसँग दर्ता भएको संस्थाहरूले त्यसको कन्टेन्टमा केही तलमाथि भयो, यो अहिले मैले भनेको राष्ट्रियता विरोधी या सामाजिक सद्भाव विरोधी या चाहिँ धार्मिक सहिष्णुता विरोधी या सांस्कृतिक सहिष्णुता विरोधी या हाम्रो चाहिँ राष्ट्रको विखण्डनमा पक्षमा आएका या अहिलेको चाहिँ तपाईँको आएका विषयहरूलाई हामीले त्यसैमा चाहिँ नियमन गर्ने भनेर भनेका थियौँ, होइन, गर्ने भनेर त्यसमा त्यो काम चाहिँ गर्न सकिन्थ्यो। तर त्यो नभएको हुनाले अहिले यसले जे समस्या पैदा गरिरहेको छ यसलाई यसको नियमन जरुरी थियो। त्यस कारणले हामीले तिन तिन पटक होला, तिन पटक चारै पटक पनि होला, होइन, हामीले नोटिस जारी गऱ्यौँ, सार्वजनिक सूचना जारी गरियो, हाम्रो वेबसाइट मार्फत भनियो, हाम्रो सबै चाहिँ भनियो, होइन। तर एकाध दुई बाहेक कुनै कुनै आउँदै आएन। इभन चाहिँ मेटाको चाहिँ प्रतिनिधिहरूसँग चाहिँ हाम्रो मन्त्रालयको श्रीमान सचिव र अरू सहसचिव साथीहरूले चाहिँ उनीहरूसँग भर्चुअल चाहिँ डायलग पनि गर्यो, सिङ्गापुरको चाहिँ कार्यालय र हाम्रो चाहिँ यहाँको कार्यालयबाट। उनीहरूले त्यसको चाहिँ वाट्सएप गरेन, हामीले भनेको त्यो रजिस्टर गर्न हो, तिमीहरू चाहिँ तपाईँको पोइन्ट अफ कन्ट्याक्ट दियो, यति भएपछि पुग्यो हामीलाई। र हामीसँग चाहिँ टिकटक चाहिँ यहाँ चाहिँ के अरे नेपालमा चाहिँ फेरि पुनः चाहिँ के अरे अनलक गर्दाखेरि हामीले के भनेको थियो भने तिमीहरू यो देशमा आएर यति धेरै चाहिँ तिमीहरू के अरे व्यवसाय गर्ने, अरबौँ रुपियाँ कमाउने भएपछि हाम्रो चाहिँ सरकारले यो काम चाहिँ तिमीहरूलाई गरिदिएको के अरे गर्न छुट दिएको भए तिमीहरूले सरकारले केही न केही सहयोग त गर्नु पऱ्यो नि त, त्यो बाध्यकारी त होइन, तर तिमीहरूले केही न सहयोग गर्नु। हामीले उनीहरूसँग चाहिँ टुरिज्मको प्रमोसनलाई काम गर्थ्यौ तिमीहरूले, र यो चाहिँ डिजिटल लिट्रेसी क्याम्पेन चलाउने कुरामा, शिक्षामा चाहिँ IT एजुकेसनलाई प्रमोसन गर्ने कुरामा तिमीहरूले सहयोग गर्नु भनेको छ। उनीहरूले चाहिँ अहिले हाम्रो नेपाल टुरिज्म बोर्डसँग मिलेर हामीसँग भएको सहमति अनुसार चाहिँ टुरिज्म प्रमोसनको थुप्रै कामहरू गरिरहेको पनि छ। त्यो उनीहरूको लागि चाहिँ धेरै कुरा रकमै होइन, तर हामीलाई त केही न केही सहयोग त हुन्छ नि त्यसले। यहाँ चाहिँ यति धेरै चाहिँ तपाईँको अनलाइन मिडियाहरू छ, के अरे सोसियल मिडियाहरू छन्, होइन। मैले मेटाको चाहिँ प्रतिनिधि आउँदाखेरि पनि सल्यार भन्ने एकजनालाई पनि मैले भनेको थिएँ, दुईवटा कुरा उनीहरूले गरेको छ, तपाईँहरूले चाहिँ हेल्थ र चाहिँ अब एग्रिकल्चरमा गरिदिनु भनेपछि उनीहरूले मुखले त भनेर गयो, त्यसपछि बेपत्ता भएर आउँदै आएन। र हाम्रो कानुन मान्दैन भन्ने, हाम्रो संविधान मान्दैन भन्ने, हाम्रो सोभरेन्टी मान्दैन भन्ने, हामी त व्यापारिक संस्था व्यापार गर्छौँ भन्नेहरूलाई चाहिँ पक्कै पनि कुनै पनि संस्थाभन्दा देश ठुलो हो, हाम्रो संविधान ठुलो हो। र यो सरकारको चाहिँ के अरे ऐन कानुनसँग, राज्य ऐन कानुनसँग कम्प्लाइज भन्छ नि, त्योसँग समन्वय गर्ने, त्यसको समर्थन जनाउने कुरा गरेर त्यसको अधीनस्थ बस्छु भनेर चाहिँ कसैले भन्दैन भने हामी प्रत्येक आफ्नो नेपाली नागरिकलाई त नेपालको कानुन मिच्यो भने हामीले कारवाही गर्छौँ, दण्ड गर्छौँ, सजाय गर्छौँ भने यो त व्यापारिक संस्थाहरू पनि, व्यापारिक संस्थाहरूले चाहिँ सबै नेपालको संविधान, नेपालको कानुन, नेपालको सरकार मान्नै पर्छ, त्योसँग सहमति हुने। त्यसो नभएको हुनाले हामीले फेरि लास्ट एउटा चाहिँ 7 दिनको उहाँहरूलाई समय दिएका छौँ। यो क्याबिनेटले निर्णय गर्नु पर्यो यो, किनभने हामीलाई चाहिँ यसको सबै चिजको प्रयत्नको बावजुद पनि उनीहरूले अटेरी गरिरहेको, उनीहरूलाई हामीलाई चाहिँ डिफाई गरिरहेको जुन स्थिति थियो, यसमा चाहिँ सम्मानित सर्वोच्च अदालतले अस्ति एउटा चाहिँ के अरे अनलाइन मिडियामा जे खालको चाहिँ भद्दा कुराहरू आयो, अथवा अदालतको अथवा डिफेम गर्ने कुरा, डिनाउन्स गर्ने कुरा जे आएको थियो, त्यसको विरोधमा अदालतमा मुद्दा पर्यो। त अदालतको एकदम ठुलो चाहिँ इजलास हो, 9 सदस्यीय चाहिँ के अरे न्यायाधीशहरूको चाहिँ इजलासले एउटा महत्त्वपूर्ण निर्णय के गर्यो भने नेपालमा सञ्चालन भइरहेका स्वदेशी होस् या विदेशी होइन, सबै सोसल मिडियाहरू पहिलो चाहिँ नेपाल दर्ता हुनुपर्ने, दर्ता भएको छैन भने नेपाल सरकारले दर्ता गराउनु पर्ने, अनि उनीहरूले चाहिँ नेपाल सरकारको पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने। त्यसैले त्यस्तो सबै कुराहरू गर्नको लागि चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चाहिँ आदेश उनीहरूले के निर्णय गर्यो भने तिमीहरूले चाहिँ सबैलाई दर्ता गराऊ, दर्ता गराउन आउन नमान्नेहरूले तिमीहरूले चाहिँ कारवाही गर, तिनीहरूको चाहिँ तपाईँको के अरे व्यवसाय बन्द गर भनेर चाहिँ त्यो खालको निर्णय गरेको हुनाले अदालतको चाहिँ के अरे निर्णय पनि हामीले बाध्यकारी जुन निर्णय थियो त्यसलाई पालना पनि गर्नु पऱ्यो, कार्यान्वयन पनि गर्नु पऱ्यो। हाम्रो मन्त्रालयको तर्फबाट जे चाहिँ प्रयत्नहरू भइरहेको थियो त्यो अवहेलनाको जे कुरा थियो, उनीहरूले डिफाई गरेको जे कुरा थियो त्यसलाई पनि मध्यनजर राखेर अब सरकारले नै यो निर्णय गर्नुपर्छ भनेर अस्ति त्यो निर्णय गरेको कुरा म सबै पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। अब नौँ निर्णय के छ भने नेपाल लेखा परीक्षण सेवाको समूहीकरणतर्फ राजपत्राङ्कित विशेष श्रेणीको उपमहालेखा परीक्षक रिक्त पदमा श्री इन्द्रप्रसाद आचार्यलाई बुढो गर्ने निर्णय गरेको छ। अन्तिम निर्णय चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगका सचिव श्री भरतमणि सुवेदीले पेश गर्नुभएको स्वैच्छिक अवकाश स्वीकृत गर्ने निर्णय भएको छ। अस्ति हामीले यति निर्णय गरेका हो। अब भोलि हाम्रो प्रधानमन्त्रीज्यू सङ्घाई कोअपरेसन अर्गनाइजेसनको महत्त्वपूर्ण बैठकमा भाग लिन चाहिँ पर्सि 14 गते चाइना जाँदै हुनुहुन्छ। त्योभन्दा अगाडि भोलि हाम्रो एउटा बैठक बस्छ। त्यसको निर्णयहरू चाहिँ पछि त्यसको भोलिपल्ट मैले सार्वजनिक गर्ने नै छु। र अहिले चाहिँ प्रधानमन्त्रीको यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ राष्ट्र प्रमुख र सरकार प्रमुखको ठुलो महत्त्वपूर्ण बैठक हो त्यो। प्रोभाबली चाहिँ त्यसको सुरुको चाहिँ जो सदस्यहरू ती सबै साउथ एसियाको सबै चाहिँ सरकार प्रमुख तथा राष्ट्र प्रमुखहरू, बङ्गलादेशको चाहिँ युनुस भयो, पाकिस्तानको प्रधानमन्त्री, इन्डियाको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री, भुटानको राजा जान्छ प्रधानमन्त्री को जान्छ भुटानको त्यो, अनि श्रीलङ्काको राष्ट्रपति, यस्तै प्रकारले उहाँ चाहिँ तपाईँको टर्की इरानदेखि लिएर मलेसिया चाहिँ तपाईँको इन्डोनेसियादेखि लिएर सबै देशको राष्ट्र प्रमुख र चाहिँ सरकार प्रमुखको चाहिँ महत्त्वपूर्ण चाहिँ यो चाहिँ भेला हो। र एउटा रिजनल रूपमा चाहिँ सबभन्दा एकदमै धेरै महत्त्व राख्ने के अरे यो सम्मेलन भएको हुनाले यो सम्मेलनमा प्रधानमन्त्रीलाई आमन्त्रण गरेको प्रधानमन्त्रीज्यू त्यसमा जानुहुन्छ। सम्भवतः सङ्घाई कोअपरेसन अर्गनाइजेसनले यसपटक चाहिँ हामीलाई मेम्बरसिप पनि दिन सक्ने सम्भावना पनि म देख्छु। यसो हो भने यसले नेपालको इकोनोमिक डेभलपमेन्टमा, कल्चरल डेभलपमेन्टमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ र यो एउटा महत्त्वपूर्ण चाहिँ क्षेत्रीय अर्गनाइजेसन रूपमा डेभलप भइरहेको यो संस्थाको चाहिँ सदस्य भयो भने नेपाललाई त्यसबाट धेरै लाभ हुन्छ भनेर प्रधानमन्त्री जानुहुन्छ। सम्भवतः 2018 गते भदौको 18 गते लास्ट हाम्रो सम्मेलन सके पछाडि वर्ल्ड वार चाहिँ सेकेन्ड वर्ल्ड दोस्रो विश्वयुद्धमा चिनले चाहिँ चिन त यो के अरे सोभियत सङ्घ त्यतिखेरको बेलायत र चाहिँ अमेरिकी एलायन्समा थियो होइन, र अब जापान, इटली, जर्मनी यिनीहरूको एलायन्स पराजित भयो। त्यस कारणले त्यो जापानी उपनिवेशवादीहरू चाहिँ आक्रमणकारीहरूलाई चाहिँ परास्त गरेको दोस्रो विश्वयुद्धको परास्त गरेको उपलक्ष्यमा World War Second Victory Day parade बेजिङको त्यहाँनिर स्क्वायरमा हुँदैछ। त्यसमा चाहिँ सहभागी भएर मात्रै प्रधानमन्त्रीज्यू फर्कने कार्यक्रम रहेको कुरो पनि म एउटा चाहिँ जानकारी गराउन चाहन्छु। त्यस पछाडि हामी चाहिँ भारत भ्रमणको चाहिँ क्रम तयारीमा पनि लाग्नेछौँ। यसरी चाहिँ अहिलेको सरकार गठन भइसकेपछि इन्टरनेसनल र चाहिँ रिजनल चाहिँ फोरमहरूमा नेपालको उपस्थिति एकदमै प्रभावकारी रहेको, नेपालले उठाएका मुद्दाहरू चाहिँ तपाईँको एलडिसीमा होस् या एलएलडिसीमा होस् या चाहिँ वित्तीय चाहिँ विकासको चाहिँ सन्दर्भमा होस् या युएनमा होस्, महत्त्वपूर्ण रूपले त्यसको प्रभावकारी चाहिँ के अरे प्रभाव परेको, त्यसलाई इन्टरनेसनल कम्युनिटीले चाहिँ राम्रोसँग चाहिँ रिकगनाइज गरेको कुरा पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र यो इन्टरनेसनल फोरमहरूमा चाहिँ नेपालको उपस्थितिले नेपालको गरिमा बढिरहेकै छ र नेपालको चाहिँ इकोनोमिक डेभलपमेन्टमा यस्ता सेमिनारहरूको गोष्ठीहरूको महत्त्वपूर्ण भूमिका रहेको र त्यसको प्रतिफल हामीले बिस्तारै पाउन थालेको कुरा पनि जानकारी गराउन चाहन्छु। यति कुरो राखेर अस्तिको मन्त्रीपरिषदको बैठकले गरेका 10वटा निर्णयहरू सार्वजनिक गर्ने काम मैले सम्पन्न गरेँ। सबै पत्रकार साथीहरू धन्यवाद गर्न चाहन्छु। लिपुलेक लिम्पियाधुरा चाहिँ कालापानीको सन्दर्भमा अस्ति चिनका विदेश मन्त्री वाङ यी इन्डिया भ्रमणमा आउनुभयो। इन्डिया भ्रमणमा चाहिँ दुईवटा मन्त्रीहरूको बिचको चाहिँ सहमति सार्वजनिक गर्ने क्रममा केही व्यापारिक कुराहरू थियो, उनीहरूको सीमा चाहिँ विवादको कुराहरूलाई समाधान गर्ने कुरा पनि थियो। त्यसमा तिनवटा नाकाहरू चाहिँ हाम्रो व्यापारिक चाहिँ नाका हुनसक्छ भनेर चाहिँ सहमति गरेको छ। एउटा नाका चाहिँ त्यही लिपुलेकै नाका हो भन्ने होइन, अर्को नाथुला यो सिक्किम साइडको, अर्को चाहिँ त्यही माथि नै एउटा साइडको, तिनवटा चाहिँ नाकाको चाहिँ कुरा उनीहरू सहमति भयो कुरा गरेको छ। त्यसमा चाहिँ पक्कै पनि हाम्रो नेपालको सरकारको तर्फबाट चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले आफ्नो चाहिँ डिप्लोमेटिक चाहिँ नोटिस जारी गरिसकेकै छ। यो चाहिँ दुई देशको प्रधान अब विदेश मन्त्रीहरूको चाहिँ सहमति हो, जे चाहिँ तपाईँको विज्ञप्ति जारी भयो त्यो विज्ञप्ति नेपालको सार्वभौमिकताको विरुद्धमा छ भन्ने कुरा हामीले उठाएका छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब चाहिँ प्रश्न चाहिँ हामी खालि नरेन्द्र मोदीसँग मात्रै होइन, सी जिनपिङ या ली क्याङसँग पनि हाम्रो चाहिँ प्रश्न छ। किन भन्दाखेरि चीन र नेपालको बिचमा चाहिँ भएका धेरै समझदारीहरू बोर्डर चाहिँ इस्युहरूमा चाहिँ हाम्रो जे खालको सहमति छ त्यो सहमतिमा के छ भने त्यो चाहिँ के अरे लिपुलेक चाहिँ को समस्या, यो सबै समस्याहरू चाहिँ त्यो हाम्रो भनेको उनीहरूलाई थाहा छ नि त, हाम्रो हो भने पनि थाहा पाउने, अनि त्यो कुरामा चाहिँ हामीले यस्तो चाहिँ कुरा पनि गर्दैन भन्ने। तर त्यहाँ फेरि इन्डियासँग मिल्दाखेरि त्यो चाहिँ तपाईँको इन्डियाको चाहिँ बाटो, उनीहरू दुई देशको बिचको चाहिँ के अरे व्यापार गर्ने बाटो हुन्छ भन्ने कुराले पक्कै पनि चिनको पनि स्पष्ट चाहिँ कुरा देखिएन। यसबारेमा सम्भवतः द्विपक्षीय भेटको सन्दर्भमा यो त कुर्सीमा भाषण गर्ने के अरे फोरममा भाषण गर्ने विषय त होइन, तर द्विपक्षीय भेटघाटको चाहिँ विषयमा पक्कै पनि अरू प्रधानमन्त्रीले कुरा उठाउनुहुन्छ भन्ने विश्वास छ हामीलाई होइन। र भारतीय प्रधानमन्त्री या चाहिँ अरू देशको प्रधानमन्त्री या राष्ट्र प्रमुखहरूसँग नेपालको प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको बाइलेटरल चाहिँ तपाईँको डायलगहरू साइडलाइन चाहिँ बैठकहरू हुने कुरा पनि गरेको छ। तर अहिले नै चाहिँ फलाना फलानासँग भइसक्यो भन्ने कुरा फिक्स भइसकेको हुनाले हामीले अहिले चाहिँ डिस्क्लोज गर्न मैले सकिनँ होइन। तर सम्भवतः हामीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि छोटो साइडलाइन चाहिँ भेटघाट गर्ने चाहिँ योजना चाहिँ हाम्रो छ। त्यो सम्भव हुन्छ भनेर चाहिँ अहिले पनि तय भइसकेको छैन, तर भारतको तर्फबाट पनि त्यो कुरा प्रयत्नहरू भइरहेको कुरा मैले सूचना पाएकै छु। त्यस्तै अरू देशको विभिन्न देशको चाहिँ के अरे राष्ट्रपति प्रमुखहरूसँग सरकार प्रमुखहरूसँग भेटघाट गर्ने चाहिँ हाम्रो योजना छ। त्यस कारणले त्यसमा पनि नरेन्द्र मोदीसँगको भेटघाट पनि यो कुरा प्रश्न पक्कै चाहिँ हामी उठाउँछौँ र सी जिनपिङ या चाहिँ तपाईँको उसँग भेटघाट पनि यो कुरा चाहिँ सन्दर्भ उठाउँछौँ हामीले। चाइनिजहरूसँगको चाहिँ सम्बन्ध चाहिँ अझ हामीले चाहिँ अहिले पहिले चाहिँ तपाईँको पहिलोचोटि भएकोले अब हामीले उनीहरूसँग नै यो कुरा के हो त तिमीहरूको भनेर हामीले कुरो उठाउनु पर्नेछ र उनीहरूसँग पनि हामीले केही न केही उत्तर खोज्नुपर्नेछ। यो काम चाहिँ गर्छौँ हामी। र दोस्रो कुरा चाहिँ यो विकासमूलक कामहरूले चाहिँ धेरै ग्रेभिटी नपाएको हो क्या हो मन्त्री परिषदको निर्णय भने चाहिँ त्यो चाहिँ होइन है। म टङ्कजीलाई के भन्न चाहन्छु, जसो सरलाई के भन्न चाहन्छु भने यस हामीले चाहिँ यो अब अहिले चाहिँ झन्डै झन्डै 14 महिना लागिसक्यो हाम्रो होइन। यो यस अवधिभित्र हामीले धेरै अपेक्षाकृत चाहिँ हामीले जतिसुकै हल्ला मचाए पनि बाहिर सडकमा यो सरकार चाहिँ ढल्दैन होला भन्ने कुरालाई चाहिँ धेरै कुराले त्यसले चाहिँ काम गर्दो रहेछ। सरकार त्यसमा चाहिँ तपाईँको स्थिर ढङ्गले चलिरहेको, सरकारले चाहिँ भोलि यो जान्छ कि पछि जान्छ भन्ने चिन्ता लिनु नपरेको, त्यसले गर्दाखेरि हाम्रो चाहिँ सरकारमा चाहिँ शासन प्रशासन चलाउने कुरामा, विकासमूलक काम गर्ने कुरामा हामीलाई सहजता प्राप्त भएको, बल मिलेको, मोरल चाहिँ तपाईँको स्ट्रेन्थ मिलेको चाहिँ पक्कै पक्कै हो होइन। र यस बिचमा चाहिँ हामीले धेरै चाहिँ तपाईँको रियलाइजेसन गर्ने, हाम्रो समस्याहरू कहाँ कहाँ छ त भनेर रियलाइजेसन गर्ने समस्याहरू भएको छ। पहिलो कुरा म के भन्छु, हामीले चाहिँ विदेशी राष्ट्रहरूबाट हाम्रो मित्र राष्ट्रहरूसँग या ग्लोबल डेभलपमेन्ट पार्टनरहरूसँग जे चाहिँ ऋण लिइरहेका हुन्छौँ, जे सहयोग लिइरहेका हुन्छौँ, यो अन्धाधुन्द सहयोग लिने, आफ्नो प्रायोरिटी सेक्टर नतोक्ने, अनि उसले जहाँ जहाँ लगानी गर्छ भने त्यहीँ चाहिँ स्वीकार गरेर लिने जुन प्रचलन छ त्यसलाई हामीले यसबाट तोडेका छौँ।